जनकपुरको जानकी मन्दिरमा टिकटक र रिल्स बनाउन निषेध, धार्मिक मर्यादा जोगाउन कडा कदम चालियो। जनकपुर धाम स्थित श्री जानकी मन्दिरमा लामो समयदेखि चल्दै आएको विवादपछि मन्दिर व्यवस्थापन समितिले चैत्र 19 गते बिहिबारदेखि टिकटक भिडियो तथा रिल्स बनाउन पूर्ण रूपमा निषेध गर्ने निर्णय लागू गरेको छ। नेपालकै महत्वपूर्ण धार्मिक तथा ऐतिहासिक धरोहरका रूपमा रहेको जानकी मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि गहिरो आस्थाको केन्द्र मानिन्छ। माता सीताको जन्मस्थलका रूपमा चिनिने जनकपुर धाम स्थित यस मन्दिरमा दैनिक जसो हजारौं भक्तजनहरू दर्शनका लागि आउने गर्दछन् भने यसको धार्मिक तथा सांस्कृतिक महत्व अत्यन्त उच्च रहेको छ। पछिल्ला केही महिना यता मन्दिर परिसरमा टिकटक तथा अन्य सामाजिक सञ्जालका लागि भिडियो बनाउनेहरूको संख्या उल्लेखनीय रूपमा बढेको थियो। यस क्रममा कतिपय व्यक्तिहरूले धार्मिक स्थलको मर्यादा विपरीत नाचगान, अभिनय तथा अशोभनीय गतिविधि गरेको भन्दै स्थानीयवासी, भक्तजन तथा धार्मिक अगुवाहरूले निरन्तर आपत्ति जनाउँदै आएका थिए। यस्ता गतिविधिहरूले मन्दिरको पवित्रता, शान्त वातावरण र धार्मिक अनुशासनमा असर पुर्याउँदै आएको बताइएको छ। यसै सन्दर्भमा व्यवस्थापन समितिले मन्दिर क्षेत्रभित्र कुनै पनि प्रकारका मनोरञ्जनात्मक भिडियो, रिल्स, टिकटक बनाउन पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको हो। अबदेखि मन्दिर परिसरमा टिकटक, रिल्स वा यस्ता सामग्री छायाङ्कन गर्न पाइने छैन र नियम उल्लङ्घन गर्नेहरूमाथि आवश्यक कारवाही गरिने भनिएको छ। विशेष गरी यस्ता भिडियो तथा रिल्स बनाउने क्रममा मन्दिरको वास्तविक धार्मिक महत्व र गरिमा ओझेलमा पर्ने, यसलाई केवल मनोरञ्जनको स्थान जस्तो प्रस्तुत गरिने तथा नयाँ पुस्तामाझ यसको गहिरो धार्मिक अर्थ कमजोर हुने चिन्ता व्यक्त गरिएको छ। त्यसैले यस्तो गतिविधिलाई नियन्त्रण गर्नु मन्दिरको मौलिकता, सांस्कृतिक पहिचान र धार्मिक महत्व जोगाउने कदमका रूपमा हेरिएको छ। समग्रमा उक्त निर्णयले श्री जानकी मन्दिरको पवित्रता, गरिमा र ऐतिहासिक महत्व दीर्घकालसम्म सुरक्षित राख्ने उद्देश्य लिएको बताइएको छ।